हङ्गामा भो कसम हङ्गामा भो, हङ्गामा भो कसम हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैसको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले। हजुर नमस्कार नमस्कार। दिउँसोको 1:15 बजिसकेको छ। म आइसकेको छु प्राविधिक मित्र लालबाबु यादवको साथमा बालकृष्ण अधिकारी कार्यक्रम संगीत यात्रा लिएर। विकास र वातावरणका लागि सामुदायिक रेडियो मुक्तेश्वर 100.4 मेगाहर्जको विशुद्ध साङ्गीतिक कार्यक्रम संगीत यात्रा लिएर आज पनि म पुनः उपस्थित भएको छु। सङ्गीत सँगसँगैको यात्रा, सङ्गीतभित्रको यात्रा, संगीत यात्रा। अबको करिब 45 मिनटको बसाइमा मित्र तपाईँले नै फोन कल मार्फत रोज्नु भएको गीत सङ्गीतहरू हामी सुन्ने अनि सुनाउने काम गर्छौँ। आज शुक्रबारको संगीत यात्रा, हामीलाई थाहा छ तपाईँ सुमधुर स्वरको धनी हुनुहुन्छ, त्यसैले आउनुहोस्, डायल गर्नुहोस् 046 540 021 अनि आफूलाई मन परेको गीत सुन्नुहोस्, सुनाउनुहोस् अनि सँगसँगै गुनगुनाउनुहोस्। सायद टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई म धेरै बेर कुराउँदिनँ, स्वागत गर्छु है त। कहाँबाट को हुनुहुन्छ? हजुर नमस्कार।
नमस्कार दादा।
हजुर नमस्कार, अनि तपाईँलाई स्वागत छ कार्यक्रम संगीत यात्रामा।
धन्यवाद। म सिन्धुलीको अरुण ठाकुरबाट आस्मिन सुनवार।
आश्विन सुनवार।
हजुर।
अनि अरुण ठाकुरतिरको खबर के छ अनि आश्विनजीको खबर के छ?
अरुण ठाकुरतिरको भन्नुपर्दा सबै घाम लागिरहेको छ अहिले चाहिँ। मेरो पनि सब समग्र भन्नुपर्दा सबै ठिकठाकै छ है दादा, त बाँचेकै छ भन्नुपर्दा।
बाँचिएकै छ। यता पनि हल्का हल्का चाहिँ घाम लाग्दैछ है।
हजुर, मैले अघि त त्यो न्युज सुन्दा घाम लागेको छ भनेर सुने है भर्खरै, खुसी लाग्यो है।
हजुर ठिकै छ। चिसो तातो भनेको त यस्तै उस्तै हो नि, होइन र?
हजुर, धेरै दिन भयो भन्नुहुन्थ्यो अहिले घाम नलागेको है, आज भी घाम लागेको छ।
घाम लाग्यो। अनि सङ्गीत यात्रा
दादा तपाईँको हालखबर के छ नि, तपाईँको सुनाउनुहोस् न।
मेरो त एकदम ठिक छ, आज एकदमै खुसी छु है, त्यही भएर मैले सुरुमै अलिकति मिठो।
हजुर, तपाईँको नाम त बालकृष्ण अधिकारी होइन?
हजुर हो त नि हौ।
हजुर।
सङ्गीत यात्रा कतिको सुन्नुहुन्छ?
म एकदमै दादा है समयले भ्याएसम्म सुन्ने गर्छु है यो कार्यक्रममा। अनि अर्को फोन लागेको एकदम गाह्रो, फोन लाग्नु पनि एकदम गाह्रो मान्छ है।
केही छैन, लाग्नुमा एकदम खुसीको कुरो हो नि त है।
हजुर एकदम है, सुनेर चाहिँ एकदम समयले भ्याएसम्म है म जहिले पनि सुनेर साथ दिइरहन्छु।
एकदम लकी। हजुर धन्यवाद। अनि लकी कलर हुनुहुन्छ आज, फर्स्ट टाइमको फर्स्ट कलरको रूपमा आउनु भएको छ है।
हजुर एकदमै दादा।
अनि भन्नुहोस् अब आज कुन गीत सुन्न चाहनुहुन्छ?
त्यो नरेन्द्र प्यासीको तिम्रो खुसीको लागि सधैँ सधैँ पनि रुन पनि राजी छु भन्ने
आहा, अब अलिकति गाउनुहोस् न त, कस्तो मिठो गीत छ।
यही गीत त आउँदैन त दादा, म थोरै आउँछु, म अर्को गाइदिन्छु नि।
हजुर कुनै पनि आज शुक्रबारको सङ्गीत यात्रामा गाउनुपर्ने हुन्छ, तपाईँलाई मनपर्ने कुनै पनि नेपाली गीत गाउँदा हुन्छ।
ल त दादा म सुरु गर्छु है त।
हस् त।
जबसम्म मैले सास फेरिरहन्छु तबसम्म तिम्रो बाटो हेरिरहन्छु, जबसम्म मैले सास फेरिरहन्छु, कि त मेरो मुटुलाई झिकेर फालिदेऊ, कि त मेरो मुटुलाई झिकेर फालिदेऊ, कि त मेरो आँखाहरू आगोमा बालिदेऊ, आगोमा बालिदेऊ, होइन भने तिम्रो सपना देखिरहन्छु, मुटुभरि तिम्रै नाम लेखिरहन्छु, जबसम्म मैले सास फेरिरहन्छु। हस् दादा, यति नै।
आहा, जबसम्म मैले सास फेरिरहन्छु, कति मिठो गीत गाउनुभयो तपाईँले, एकदमै खुसी लाग्यो।
हजुर एकदमै।
अनि नरेन्द्र प्यासीको पनि यो गीत एकदम तपाईँले रोज्नु भएको गीत पनि त्यस्तै त्यस्तै खालको छ है।
हजुर त्यही भएर दादा।
सङ्गीतले जब मन छुन्छ तब मन पर्छ होइन?
हजुर एकदमै दादा, त्यो त है।
एकदमै। अनि यो गीत आज कस कसलाई सुनाउन चाहनुहुन्छ?
स्पेसल है तपाईँको लागि, अनि टेन्सन रहनु लालबहादुर दादाको लागि, अनि रेडियो मुक्तेश्वर अल युनिटको लागि, अनि मेरो घर परिवार सम्पूर्ण, अनि मेरो भामा साथीहरू हुनुहुन्छ, अञ्जना मगर हुनुहुन्छ, वर्षा घलान, कञ्चली मगर, लजालु निर्मला, अनि काभ्रेको साथी हुनुहुन्छ है विपना घायल, उहाँलाई पनि, अनि सुशीला आले हुनुहुन्छ, अनि रमा सुनाले सुनिरहनु उहाँलाई, अनि जति पनि मेरो भानुमा साथीहरू हुनुहुन्छ सम्पूर्ण, विशेष गरेर नाम छुटेका, अनि जसले सङ्गीत यात्राको शुक्रबारको बसाइको कार्यक्रम सुनेर माया गरेर ट्युन गरेर कसैले फोन गर्दै हुन, कसैको लागेन होला, केही गरेर सुनिरहनु भएको छ, सम्पूर्णलाई भन्दै ओके बाबाई दादा।
धन्यवाद। हजुर हजुर। हस् त छुटौँ है त, आउँदै गर्नुहोस्। अश्विन सुनुवारजी हुनुहुन्थ्यो सिन्धुलीबाट, मिठो कुराकानी भयो उहाँसँग अनि मिठो गीत पनि गाउनुभयो उहाँले। नरेन्द्र प्यासीको आवाजमा रहेको तिम्रो खुसीको लागि बोलको गीत रोज्नु भएको छ, मिठो छ, सुनौ है त। अनि डायल गर्दै गर्नुहोस् 046 540 021, म एकैछिन पछाडि आइहाल्छु। तिम्रो खुसीको लागि नरेन्द्र प्यासीले गाउँदै हुनुहुन्थ्यो। अश्विन सुनुवार जीको रोजाइमा रहेको यो गीतलाई हामी पृष्ठभूमिमा छोड्दैछौँ। सङ्गीत सँगसँगैको यात्रा, सङ्गीतभित्रको यात्रा, संगीत यात्रा। आज शुक्रबारको सङ्गीत यात्रामा हामी छुट्टै हिसाबले मनोरञ्जन गरिरहेको छौँ। 046 540 021 डायल गरेर तपाईँले पनि कार्यक्रममा सिधा सम्पर्क गर्न सक्नुहुन्छ अनि आज तपाईँलाई मन परेको गीत सुन्न सुनाउन सक्नुहुन्छ अनि सँगसँगै गुनगुनाउन पनि सक्नुहुन्छ। कोही मित्र अघिदेखि प्रतीक्षामा हुनुहुन्छ, उहाँलाई स्वागत गरिहाल्छु है त। हजुर नमस्कार।
हजुर दाइ नमस्कार।
नमस्कार नमस्कार। यो मिठो आवाज कसको हो नि?
हजुर म भन्नुपर्छ रामेछापबाट आकृति श्रेष्ठ।
रामेछापबाट आकृति श्रेष्ठ।
हजुर दाइ।
अनि के गर्नुहुन्छ आकृतिजी?
भन्नुपर्छ खासै के गरिरहेको छैन, हजुरको प्रोग्राम सुनेर बसिरहेको छु होइन। अब घाम लागिरहेको छ, न्यानो घामको साथमा चाहिँ बसिरहेको छु भन्नुपर्छ है।
आहा, कति रमाइलो कुरो गर्नुभयो, कार्यक्रम सुन्दै हुनुहुन्छ, धन्यवाद है त। अनि कार्यक्रमलाई सधैँ माया गरिरहनुहोस् है।
हजुर एकदम भन्नुपर्छ है, प्रोग्राम धेरै मनपर्छ, तैपनि के गर्ने फोन लाग्दैन, विडम्बनाको कुरा त्यही छ है।
होइन, अब कहिलेकाहीँ फोन लाग्छ, कहिलेकाहीँ सुनेर साथ दिनुहुन्छ, कहिलेकाहीँ सम्झिएर साथ दिनुहुन्छ, त्यो एकदमै खुसीको कुरो हो नि, होइन र?
हजुर एकदमै भन्नुपर्छ है।
अनि ल आज कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ एकैछिन तिमी टाढा हुँदा भन्ने गीत सुन्न चाहन्छु रे कि।
एकैछिन तिमी टाढा हुँदा।
हजुर।
अलिकति गाह्रो पर्छ कि कसो नि?
हजुर।
एकैछिन तिमी टाढा हुँदा अलिकति गाह्रो पर्छ है।
अब खासै गाह्रो त परिन होला, तैपनि गीतले यस्तो यस्तै भाव समेटेको छ, त्यही भएर पनि हो कि हो कि।
मिठो हाँस्नुहुन्छ तपाईँ, कति मिठो गीत रोज्नुभयो। ठिकै छ, अब आज शुक्रबारको सङ्गीत यात्रामा हुनुहुन्छ तपाईँ है, आज गीत गाउनु पर्ने हुन्छ नि त मिठो स्वरमा।
हुन्छ नि त है, मलाई त्यति साह्रो त आउँदैन, तैपनि म गाइदिन्छु है त। अब हाम्रो प्रोग्रामको नियम त पालना गर्नै पर्यो होइन?
गर्नै पर्यो, म काउन्ट दिन्छु है त।
Okay.
Okay, ready, 1 2 3 start.
एकैछिन तिमी टाढा हुँदा पिरले छाती जल्दो रहेछ, बसेपछि माया प्रीति मनमा दियो बल्दो रहेछ। मनको पुजारी, मनको पुजारी, राखिदेऊ न तिम्रो दिलको दैलो उगारी, राखिदेऊ न तिम्रो दिलको दैलो उगारी। तिमीले चाहे जति माया सधैँ तिमीलाई दिइरहन्छु, तिम्रो साथ पाए भने, तिम्रो साथ पाए भने सयौँ जुनी दिइरहन्छु। मनै त हो मनले चाहे मनमै दियो बल्दो रहेछ, बसेपछि माया प्रीति मनमा दियो बल्दो रहेछ। मनको पुजारी, मनको पुजारी, राखिदेऊ न तिम्रो दिलको दैलो उगारी, राखिदेऊ न तिम्रो दिलको दैलो उगारी।
आकृतिजी, मलाई माफ गर्नु होला है, तपाईँले मिठो गीत गाउनुभएको थियो, सायद दैलो उगारिसक्नुभयो होला।
हजुर, हजुर।
भन्नुहोस्, हुनसक्छ होइन, के छ त।
पक्कै पनि हुनसक्छ। हजुर
अनि भन्नुहोस्, आज यो गीत कस कसलाई सुनाउन चाहनुहुन्छ? एकदमै छिटो है त, कस कसलाई सुनाउन चाहनुहुन्छ यो गीत आज?
हजुर। फर्स्ट अफ अल त हजुरको लागि होइन, अनि त्यसै गरी हाम्रो टेक्निसियनमा रहनुभएको दादाको लागि, त्यसै गरी जति पनि साथीहरूले मुक्तेश्वर एफएम सुन्दै हुनुहुन्छ उहाँहरू सम्पूर्ण साथीहरूलाई र जति पनि साथीहरूले कल गरेर साथ दिइरहनुहुन्छ उहाँहरू सम्पूर्ण साथीहरूलाई र यहाँ मिस गरिरहनु भएको छ ओखलढुङ्गाको साथी अनुषा सुनुवारलाई, अनि प्रीतिको रमिला सुनुवार, अनि त्यसै गरी उदयपुरको पूर्ण श्रेष्ठ, त्यसै गरी हुनुहुन्छ यहाँ धेरै साथीले मलाई मिस गरिरहनु भएको जति पनि साथीहरू हुनुहुन्छ मबाट धेरै परिचित हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई भन्दै आजलाई छुट्टिन्छु।
धन्यवाद। हजुर,
बाई।
हस् त, आकृति श्रेष्ठजी हुनुहुन्थ्यो रामेछापबाट। एकैछिन टाढा हुँदा अन्जु पन्तको आवाजमा रहेको गीत उहाँले रोज्नु भएको छ। हाम्रो खबर 100.4 को पालि आएको छ। केही छिन पछाडि हामी उपस्थित हुने नै छौँ। 046 540 021 डायल गर्दै गर्नुहोस् र संगीत यात्रा सुन्दै गर्नुहोस्। पुनः स्वागत छ मित्र कार्यक्रम संगीत यात्रामा। तपाईँले यो कार्यक्रम हरेक दिन 1:15 बजेदेखि 2 बजेसम्म 100.4 मेगाहर्जको रेडियो फ्रिक्वेन्सी अनि इन्टरनेट अनलाइन www.radiomukteshwar.org मा पनि सुन्न सक्नुहुन्छ। आज शुक्रबारको संगीत यात्रा प्रविधिमा हुनुहुन्छ दीपक बस्नेत अनि लालबाबु यादव हुनुहुन्छ द्वय। त्यसै गरी तपाईसँग म प्रत्यक्ष कुराकानी गरिरहेको छु बालकृष्ण अधिकारी। डायल गर्नुहोस् 046 540 021 अनि आफूलाई मन परेको कुनै पनि नेपाली गीत सङ्गीत सुन्नुहोस्, सुनाउनुहोस् अनि सँगसँगै गुनगुनाउनुहोस्। यो कार्यक्रममा हामी हरेक दिन नयाँ नयाँ किसिमको पृथक शैलीमा नेपाली गीत सङ्गीतहरू सुन्ने गर्छौँ। हरेक दिन आइतबारदेखि शनिबारसम्मको बेग्ला बेग्लै पृथक धारहरू रहने गर्छ। हामी सङ्गीत यात्रामा विभिन्न नेपाली गीत सङ्गीतहरू सुन्ने गर्छौँ। तपाईँलाई मन परेको गीत सङ्गीतहरू तपाईँले आफ्नो आफन्त अनि आफू अनि चिरपरिचित सम्पूर्ण रेडियो सुन्नुहुने मित्रलाई सुनाउन सक्नुहुन्छ। हामी आज शुक्रबारको सङ्गीत यात्रामा छौँ। आज तपाईँलाई मन परेको कुनै पनि नेपाली गीत तपाईँले गुनगुनाउनु पर्ने हुन्छ। सायद कोही टेलिफोन लाइनमा अघिदेखि उपस्थित हुनुहुन्छ, प्राविधिक मित्रले जानकारी दिँदै हुनुहुन्छ, उहाँलाई स्वागत गरिहाल्छु है त। हजुर नमस्कार।
नमस्ते बालकृष्ण दाई,
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म रमिला सुनुवार।
रमिला सुनुवार, रामेछाप है।
हजुर,
अनि आराम कुशलै हुनुहुन्छ?
आरामभन्दा पनि अलिकति रुगाखोकी लागिरहेको छ दाइ, अरू त ठिकै छ।
मलाई त्यस्तै त्यस्तै अलिकति अप्ठ्यारो आवाज आएको रहेछ र अनि मैले सोधेको नि।
हजुर हजुर,
अनि बाँकी अरू कस्तो हुँदैछ दिन?
बाँकी अरू त्यस्तै छ, ठिकै छ अरू त है।
हजुर, अब रुगाखोकीले यस्तै हो, मौसम परिवर्तनको समयमा अलिअलि सताउँछ। म पनि भर्खर भर्खर ठिक्क भएको।
है
अनि
मैले दाइ मेरो ब्याट्री अलिकति लो भइसक्यो है, दाइलाई भने ब्याट्री सिद्धिन्छ है।
ए हुन्छ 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 हुन्छ।
तपाईँको ठेगाना चाहिँ मैले भरत सिटौला कहिले आगो कहिले पानी भन्ने गीत रोजेको छु है।
आज कुन गीत सुन्न चाहनुहुन्छ? कहिले आगो कहिले पानी, अलिकति गुनगुनाउनुहोस् न त।
हजुर, ए म अर्कै गाइदिन्छु ल दाइ, अन्जु पन्तको गाइदिन्छु नि छोटो।
हुन्छ हुन्छ, एकदम हुन्छ। हस् हस् हस्।
जिन्दगी आफूले फुलको थुङ्गो हुँदैन, आफूले फुलको थुङ्गो हुँदैन, फक्रिने र ओइलाउने फुलको टुङ्गो। दाइ यति।
रमिलाजी, कस कसलाई सुनाउन चाहनुहुन्छ यो गीत?
हजुर, स्पेसल हजुरको लागि, टेक्निसियन सबै दाइको लागि, अनि मेरो साथीहरू अन्जु सुनुवार अनि आकृति।
रमिला सुनुवारजी हुनुहुन्थ्यो, ब्याट्री लो भन्दै हुनुहुन्थ्यो, उहाँले मिठो गीत पनि गाउँदै हुनुहुन्थ्यो। उहाँको तर्फबाट रमिला सुनुवार भनेर जस जसले चिन्नुहुन्छ रामेछापको, उहाँको लागि उहाँले रोज्नु भएको छ कहिले आगो कहिले पानी बोलको भरत सिटौलाले गाउनुभएको यो गीत सुनौ है त हामी पनि। पक्कै पनि सङ्गीत सँगसँगैको यात्रा, सङ्गीतभित्रको यात्रा, सङ्गीत यात्रा। हामी सङ्गीत यात्रामा छौँ। आज शुक्रबारको सङ्गीत यात्रामा छौँ। आज तपाईँले 046 540 021 डायल गरेर आफूलाई मन परेको गीत रोज्न सक्नुहुन्छ। यो अन्तिम व्यापारिक विश्रामपछि म पुनः तपाईँसँग उपस्थित भइसकेको छु प्रत्यक्ष कुराकानी गर्नको निमित्त फोन लाइन मार्फत। कोही मित्र आइसक्नु भएको छ टेलिफोन लाइनमा, उहाँलाई स्वागत गरिहाल्छु है त। हजुर नमस्कार।
हजुर नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो? तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, म ढुङ्ग्रे खोला 3बाट सङ्गम राई।
सङ्गम राई, कति राम्रो नाम।
हजुर। नाम मात्र राम्रो त हो नि, काम राम्रो हुने होइन।
होइन हो, के पो भन्नुभयो त तपाईँले त, यस्तो होइन नि, काम एकदम राम्रो हुन्छ, राम्रो चिताएर गर्नुपर्छ, राम्रो भइहाल्छ नि।
अनि तपाईँले नाम मात्र राम्रो भन्नुभयो अनि त्यही भएर नि त।
होइन, तपाईँको अनुहार त मैले देखेको छुइनँ, तपाईँको काम गराइको स्टाइल पनि मलाई थाहा छैन, अनि नामै मन पर्यो, मैले नामै राम्रो भने।
ए ल ल ठिकै छ, अलिअलि थ्याप्चो थियो मेरो नाम, तपाईँले नाम राम्रो भन्नुभयो, अलिक थाहा भयो।
रमाइलो गर्नु हुँदो रहेछ। ढुङ्ग्रे खोला कहाँबाट भन्नुभयो?
ढुङ्ग्रे खोला 3बाट।
ढुङ्ग्रे खोला 3बाट।
हजुर हजुर।
कस्तो छ त ढुङ्ग्रे खोलाको आजभोलिको हावापानी?
आजभोलिको हावापानी त्यस्तै त्यस्तै हो, बरसुवाको सिमाना पर्छ है।
हजुर,
अनि हल्का हल्का घाम लागिरहेछ, अनि त्यसपछि हुस्सु पनि लागिरहेछ, पातलो पातलो भन्नुपर्छ। घाम तापेर बसिरहेको छु यतिखेर म चाहिँ डाँडातिर।
रमाइलो महसुस भइरहेछ है।
हजुर हजुर एकदम।
सङ्गीत यात्रामा आउनु भएको छ, सङ्गीत यात्रालाई पक्कै पनि माया गर्नुहुन्छ है। आज कुन गीत सुन्न चाहनुहुन्छ?
आज दीपक लिम्बूको।
कुन गीत होला?
गाउन त आउँदैन।
होइन, गीतको बोल चाहिँ भन्नुहोस् न त।
ए जसको दिलमा अरू रहेछ भन्ने सङ हो।
हेमन्त शिशिरको हो?
ए होला सायद, ठ्याक्कै चाहिँ थाहा भएन।
ठिकै छ, केही छैन, अलिकति गुनगुनाउनुहोस् न त।
ला आउँदैन।
थोरै थोरै म सघाउँछु नि, मलाई कुनै पनि तपाईँलाई मनपर्ने नेपाली गीत गाउनुहोस्।
मलाई मनपर्ने
हजुर,
मलाई त आउँदैन।
अलिकति थोरै। अब शुक्रबारको सङ्गीत यात्रा हो होइन, फेरि अन्य साथीहरूलाई अन्याय गरे जस्तो हुन्छ नि, मैले अन्य साथीहरूलाई पनि मैले जबरजस्ती गाउन लगाएको छु कतिजनालाई है।
ए हुन्छ, हस् त, सुरु गर्छु है।
हस्,
जसको दिलमा अरू रहेछ उसकै भरमा परे, म त ऊ बिना मर्छु म तिमी बिना, मैले कस्तो यो मायालाई भन्नु पर्थ्यो पहिले तिमीले दिलमा। यति नै दादा बिर्स्यो।
तपाईँले साँच्चै झुट बोल्नु हुँदो रहेछ, झुट बोल्नु हुँदो रहेछ।
हजुर। ए मतलब मलाई यस्तो लाग्छ कि है, फेरि जुन गीत रोज्यो त्यो गीत बाहेक अरू गाउँदा पनि अलिक अन्याय गरे जस्तो हुन्छ भनेर मात्र हो।
होइन, त्यो केही पनि हुँदैन, त्यो हाम्रो नर्म्सभित्र, त्यो हाम्रो नियमभित्र छैन। नेपाली गीत जुनै पनि गाउँदा हुन्छ। तपाईँले यति मिठो गीत गाउनु हुँदो रहेछ, आउँदैन भन्नुभयो, अलिकति लजाउनु भयो जस्तो लाग्यो।
लजाउनु भयो भन्दा पनि कि दादा अलिक अस्वस्थ छु त्यही भएर।
ल केही छैन, तपाईँ आगामी दिनमा आउनुहोस् अनि मजाले गफ गरौँला है त, फेरि पनि गीत गाउँला है। आज कस कसलाई सुनाउन चाहनुहुन्छ यो गीत?
हजुर हुन्छ। यतिखेर सर्वप्रथम त दादा हजुरको लागि, अनि टेक्निसियन दादाको लागि,
धन्यवाद। उहाँले हात उठाउँदै हुनुहुन्छ।
अनि त्यसपछि ओखलढुङ्गामा, ए ओखलढुङ्गा होइन सरी, खोटाङको सुकम सुनिता राईलाई विशेष गरेर, अनि त्यसपछि दादाहरू हुनुहुन्छ प्रदीप राई, शङ्कर राई, अनि दिदीहरू हुनुहुन्छ नमुना राई, त्यस्तै गरेर साथीहरू हुनुहुन्छ रश्मि कार्की, सरोज राई, प्रकाश राई, अनि मलाई सङ्गम राई भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई सुनाउन चाहन्छु। Okay, bye.
हस् त, नमस्कार, आउँदै गर्नुहोस्। सङ्गम राई हुनुहुन्थ्यो ढुङ्ग्रे खोलाबाट, उहाँले मिठो गीत गाउने प्रयास गर्नुभयो, अलिकति लजाउनु भयो, केही छैन, अस्वस्थ छु भन्दै हुनुहुन्थ्यो। उहाँले हेमन्त शिशिरको आवाजमा रहेको जसको दिलमा अरू रहेछ बोलको गीत रोज्नु भएको छ। मिठो गीत छ। 046 45 021 डायल गर्दै गर्नुहोस्। अहिलेलाई यो गीत हामी पनि सुनौँ है त। जसको दिलमा अरू रहेछ बोलको गीत हेमन्त शिशिरजीले गाउनुभएको छ। सङ्गम राई ढुङ्ग्रे खोला 3बाट कल गर्नुहुने मित्रको रोजाइमा राखेको यो गीतलाई पृष्ठभूमिमा छोड्दै 046 45 021 डायल गरेर कार्यक्रम सङ्गीतभित्रको यात्रा, सङ्गीत सँगसँगैको यात्रा, सङ्गीत यात्रामा कोही मित्र अघिदेखि पर्खिरहनु भएको छ, उहाँलाई म धेरै बेर कुराउँदिनँ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेको छौँ, स्वागत गरिहालौँ है त। हजुर नमस्कार।
हजुर हजुर, नमस्कार है, नमस्कार। रामसरदेखि लभली कुशल राई।
लभली कुशल राई, एकदम लभली लभली सम्झना, लभली लभली स्वाद है त, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर एकदमै। हजुर हजुर, धन्यवाद दादा।
अनि के छ त नि खबर खाबर?
दादा घाम लागिरहेको छ, एकदम रमाइलो झक्कास बिन्दास।
हजुरले कहाँबाट भन्नुभयो, मैले अलिक बिर्सेँ है।
रामेछापको प्रीति भन्ने ठाउँबाट हो हजुर।
ए, रामेछापको प्रीति भन्ने ठाउँबाट।
हजुर एकदम।
अनि के पो गर्नुहुन्छ लभलीजी?
दादा घरतिरै बसी बसाइ अनि तपाईँको प्रोग्राम सुन्दै घरैसी काम गर्दै भन्नुपर्छ हो दादा।
एकदम तपाईँसँग हाम्रो पहिला कुराकानी भएको थियो नि एकचोटि।
धेरै धेरै पटक भइसकेको छ दादाहरूसँग पनि, अरू दादाहरूसँग पनि भन्नुपर्छ।
मसँग एकचोटि या दुईचोटि भएको छ है।
दादाहरूसँग चाहिँ खै दुई तिनचोटि कतिचोटि भयो त्यति थाहा भएन, अरू दादाहरूसँग धेरै।
हामी धेरैजना छौँ नि त कार्यक्रम चलाउने।
हजुर धेरै छ हुनुहुन्छ नि त।
ल ठिकै छ। आज कुन गीत रोज्न चाहनुहुन्छ?
प्रविधिको मित्रलाई भनिसकेको छु दादा।
ए हस् त। अनि अब गुनगुनाउनु पर्ने हुन्छ आजको सङ्गीत यात्रामा।
दादा गुनगुनाउन चाहनुहुन्छ?
ल कुनै पनि नेपाली गीत एउटा गुनगुनाउनु पर्छ है, म सघाउँछु, कोसिस गर्नुहोस्।
हुन्छ दादा, यसो प्रयास गर्नु पऱ्यो क्या है।
म काउन्ट दिउँ त?
हुन्छ दाइ।
Okay, ready, 1 2 3 go.
हुन्छ। वर्षौँदेखि उडेको माला पलभरमै तुलिदियो।
मिठो गीत गाउँदै हुनुहुन्थ्यो है।
हजुर, गीत चाहिँ म रोकिहालेँ दादा, त्यति आएन है।
ठिकै छ। तपाईँले प्रमोद खरेलको आवाजमा रोज्नु भएको छ है।
हजुर दादा, परखको आत्मा रहेको त्यो हङ्गामा भन्ने गीत रोजेको छु यसमा पनि।
मैले सुरुमा गाएको थिएँ नि, सुन्नुभयो?
खै दादा, मैले अहिले बिच बिचबाट मात्र सुन्न पाएँ क्या प्रोग्राम, त्यति थाहा भएन।
ठिकै छ, बिचबाट पनि सुन्नुभयो, केही छैन, सम्झिनुहुन्छ, माया गर्नुहुन्छ, त्यो नै खुसीको कुरो हो। भन्नुहोस्, यो गीत कस कसलाई सुनाउन चाहनुहुन्छ?
सर्वप्रथम दादा हजुरलाई सुनाउन चाहन्छु, अनि रहनु भएको दादालाई, अनि मुक्तेश्वर अडियन्सको लागि एकदमै मिठो सम्झनाको साथ, अनि अघि भर्खर कल गर्नु हुने दिदी रमिला कुमार र आकृति श्रेष्ठलाई पनि सुनाउन चाहन्छु, अनि लभली रुसी लामालाई पनि एकदम सम्झना, मिठो सम्झना भन्न चाहन्छु र मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई भन्दै छुट्टिन्छु है दादा बाबा, टेक केयर।
हजुर धन्यवाद। हजुर हजुर, हस् त, नमस्कार। लभली कुशल राई हुनुहुन्थ्यो रामेछापबाट। मिठो कुराकानी भयो उहाँसँग अनि उहाँले अलिकति गीत गाउने कोसिस पनि गर्नुभयो। उहाँले प्रमोद खरेलको आवाजमा रहेको हङ्गामा भो बोलको गीत रोज्नु भएको छ। हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेको छौँ मित्र। समयलाई रोक्न छेक्न सकिँदैन, हामी समयअनुसार चल्नुपर्ने हुन्छ। आजलाई हाम्रो कार्यक्रमको समय सकिसकेको छ। रमाइलो हुँदाहुँदै बिदा माग्नुपर्ने बेला भएको छ। फोन गर्नुहुने मित्र आश्विन सुनुवार हुनुहुन्थ्यो सिन्धुली अरुण ठाकुरबाट, अनि आकृति श्रेष्ठ हुनुहुन्थ्यो रामेछापबाट, रमिला सुनुवार हुनुहुन्थ्यो रामेछापबाटै, अनि सङ्गम राई हुनुहुन्थ्यो ढुङ्ग्रे खोला 3बाट र अन्तिम कलर हुनुहुन्थ्यो लभली कुशल राई रामेछापबाट। उहाँहरूलाई विशेष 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 धन्यवाद दिन चाहन्छु। 45 मिनटसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु र प्रविधिमा साथ दिनुहुने लालबाबु यादव र दीपक बस्नेत द्वयलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आज बजेका गीत सङ्गीतका स्रष्टाप्रति हार्दिक आभार व्यक्त गर्दछु। हवस् त, आउँदो शुक्रबार फेरि शुक्रबारको संगीत यात्रा लिएर आउने बाचा गर्दै कार्यक्रम प्रस्तोता म बालकृष्ण अधिकारी बिदा चाहन्छु। सङ्गीतमा रमाऊ, नेपाली सङ्गीतलाई माया गरौँ। नमस्कार।